कार्यकर्तासम्म पुग्न जागरण अभियान थालेको नेपाली कांग्रेस अस्तव्यस्त अवस्थामा छ। भातृ संगठनकै जगमा पार्टीको अभियान सफल हुने नेता कार्यकर्ताहरूले बताउने गरे पनि उसकै भातृ संगठन असंगठित बनेको छ। नेपाल विद्यार्थी संघ, तरुण दल जस्ता भातृ संगठनहरू अहिले आन्तरिक किचलोमा रुमलिएका छन्। लोकतान्त्रिक पद्धतिको अनुयायी ठान्ने कांग्रेसका भातृ संगठनहरूमा भएको विवादले उसको जागरण अभियान सफल बन्न नसक्ने नेता कार्यकर्ता आफै बताउँछन्। कांग्रेसका संगठनहरूमा देखिएको भद्रगोलले पहिलो चरणको जागरण अभियान सफल बन्न नसकेको टिप्पणीहरू भए। संगठनको अस्तव्यस्त अवस्थालाई ध्यानमा राखेरै कांग्रेसले जागरण अभियान छिटोछरितो बनाउन र केन्द्रीय प्रतिनिधिलाई समाजवादी आचरण अपनाउन परिपत्र गरेको थियो, जुन दोस्रो चरणको जागरण अभियानमा समेत कायम छ। पार्टीभित्रको गुटबन्दी, भातृ संस्थाको निष्क्रियता र स्वार्थी समूह हावी हुँदै गएकाले भातृ संस्थाहरू तहस नहसको अवस्थामा छन्। दोस्रो चरणको जागरण अभियान सुरु भएको समयमा नै भातृ संस्थाहरूको विवादले उग्र रूप लिएको छ। आफ्ना निकायहरूलाई संगठित नबनाउन्जेल परिपत्रको अर्थ नहुने भन्नेहरू पनि छन्। जनता र कार्यकर्ता जगाउन भन्दै कांग्रेस जन यतिबेला देशव्यापी राष्ट्रिय जागरण अभियानमा छन्। भातृ संस्था नै अस्तव्यस्त अवस्थामा रहेको समयमा गरेको जागरण अभियानले प्रभाव पार्नेमा कांग्रेस नेता कार्यकर्ता नै शङ्का गर्छन्।
कति सफल हुन्छ भन्ने कुरामा मलाई शङ्का छ। जागरण अभियान आफैमा राम्रो भए पनि यसलाई गर्ने तरिकाहरू फरक छन्, हैन? अब पूर्व अभ्यास चाहिँ अधिवेशनको पूर्व अभ्यासको रूपमा गर्न खोज्या हो भने यसले हित गर्दैन।
नेवी संघ, तरुण दल, महिला संघ सहित कांग्रेसका 13 भातृ संस्था छन्। तीमध्ये अधिकांश पदावधि सकिएर तदर्थवादमा चल्दै आएका छन्। भातृ संस्थामा नयाँ नेतृत्व चयनका लागि पार्टी नेतृत्वले अधिवेशन गराउन तदारुकता देखाएको छैन। भातृ संस्था अस्तव्यस्त भएको समयमा नै पार्टी नेतृत्व आफू अनुकूल नेतृत्व हत्याउने दाउमा छन्।
कांग्रेसको इतिहास यसको दर्शनभन्दा विपरीत बाटोमा कांग्रेस गयो भन्छ। त्यो हो भने कांग्रेस नेतृत्वले त्यसलाई टुङ्गोमा पुगाउनुपर्छ, किनभने कार्यकर्ताको मनोभावभन्दा बाहिर गएर चाहिँ कांग्रेस राजनीति गर्न सक्दैन।
पार्टीको मेरुदण्डको रूपमा रहेका भातृ संस्था नै कुजो भन्दा समेत पार्टी नेतृत्व एक अर्कालाई दोष लगाउन नै सीमित छन्।
देखिएका जुन समस्या छ त्यसलाई पार्टीले वास्तवमा विधिपूर्वक ढङ्गले कसैसँग आग्रह पूर्वाग्रह नलिकन उनीहरूको बीचमा एकता कायम गर्दै अब महाधिवेशनतिर उन्मुख कसरी गराउने भन्नेतिर प्रयत्न गर्नुपर्छ र मेरो प्रयत्न र आग्रह चाहिँ त्यही हो।
गएको निर्वाचनमा पीडादायी पराजयको सामना गरेको नेपाली कांग्रेस लामो समयपछि जागरण अभियानको नाममा जनतामाझ गएको छ। तर पार्टीलाई सबल र सशक्त बनाउन आवश्यक पर्ने भातृ संस्था नै विभाजित र निष्क्रिय हुँदा कांग्रेस कति बलियो बन्ला, प्रश्न स्वाभाविक छ। कमजोर बन्दै गएको प्रमुख प्रतिपक्ष दलको भूमिका रचनात्मक भन्दा आवेशात्मक मात्रै हुने धेरैको बुझाइ छ।